बृहदारण्यक उपनिषदमा एउटा वचन छ कि हैन, त्यहाँ के भनिएको छ भन्दा तस्यैव देवाव रूपे ब्रह्मण रूपे भन्छ कि जीवहरू कारण समुद्रमा प्रकट भएका हुन्। हामीहरू एउटा हुन्छन् गोलोकका जीवहरू जति छन् नि पार्षदहरू गोलोक वृन्दावनका, उनीहरू सबै बलरामजीको शरीरका अंशहरू हुन्, किरणहरू। वैकुण्ठमा भएका जीवहरू सङ्कर्षणका शरीरका किरणहरू हुन् के। अनि भौतिक जगतमा भएका हामी जीवहरू चाहिँ महाविष्णुको शरीरका किरणहरू। महाविष्णु कहाँ हुनुहुन्छ त भन्दा कारण समुद्रमा हुनुहुन्छ, भनेको भौतिक जगत र आध्यात्मिक जगतको सिमानामा हुनुहुन्छ। त हामी जीवहरू चाहिँ त्यो कारण समुद्रको किनारमा प्रकट भएका जीव हौँ। अनि त्यति बेला हामीहरूसँग चोइस थियो, त्यहाँबाट कि त माथि जाने कि त तल आउने भन्ने थियो हैन। तर भौतिक जगतको चकाचौँध मायाको प्रभावको कारणले गर्दा हामीहरू संसारमा आएको हो खास। अब महाविष्णु बस्ने ठाउँलाई पनि धाम भनिन्छ, भगवान बस्ने ठाउँ त धाम हो कि होइन? त्यसैले भनिन्छ जीवहरू भगवानको धामबाट आएको। तर साक्षात जुन महावैकुण्ठ छ, कृपा विभूति छ, परम पद भनिन्छ जसलाई, त्यहाँबाट जीवहरू फर्केर आउँदैन, त्यहाँबाट जीवहरू संसारमा आउँदैन, खस्दैन। त्यसैले यसमा दुई प्रकारको मतहरू सुन्नमा पाइन्छ। यदि तपाईँलाई जहिले पनि कन्फ्युजन भयो भने यसमा के मान्नुहोस् भन्दा दुई प्रकारको मत छ। कोही कोहीले के भन्नुहुन्छ जीवहरू भगवानको धामबाटै आएको हुन् भन्नुहुन्छ, र कोही कोहीले के भन्नुहुन्छ होइन कारण समुद्रबाट आएको हुन् भन्नुहुन्छ। अब यसमा यो दुईटामा हजुरलाई जुन सिद्धान्त मानेर चाहिँ भक्ति गर्न सहज हुन्छ, तपाईँको चित्त बुझ्छ, त्यही मानेर अगाडि बढ्ने हो यसमा, होइन? त्यसैले मूल कुरा के हो, हामीहरू फर्केर जानु मुख्य कुरा हो भनेर भन्छ।